फोनद्वारा नै ग्रहण गराएका थियौँ होइन। त उहाँको पनि सम्बन्ध बिग्रेको थियो, श्रीमान श्रीमती होइन, 8-10 वर्ष भइसकेको थियो बिग्रेको होइन। एकदमै मलाई दिदी ज्वाइँको मुखै हेर्नु मन लाग्दैन, त्यसो अनुहार हेर्दा पनि घिन लाग्छ दिदी भन्थ्यो भने त्यसो नभन्, परमेश्वर पितामा ग्रहण गर्दा त्यही श्रीमान राम्रो हुन्छ, त्यही श्रीमानले तँलाई पनि राम्रो हेर्ने योग्यको परमेश्वर पिताले बनाउनुहुन्छ भन्ने वचन जब मेरो मुख भएर बोल्नुभयो होइन, त त्यो वचनलाई उसले टपक्क टिपेर उसले होइन जब त बिउ रोप्यो होइन, त्यो परमात्मा परमेश्वर पिताको राज्यमा जुन दिन बिउ रोपेको थियो त्यसै दिन मेलमिलापमा राख्नु भएको छ होइन। त्यही ज्वाइँले आज बहिनीलाई तँलाई म जस्तो सुकै ठाउँमा भए पनि म तँलाई बेग्लै भए पनि म राख्छु, तैँले मलाई नछोड भन्ने योग्यको परमेश्वर पिताले बनाउनु भयो। तैँले धेरै दुःख गरिस्, अब दुःख गर्ने पालो मेरो भनेर दुबई जस्तो ठाउँमा पनि उहाँ गइसक्नु भएको छैन। त्यसै पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त मैले समय धेरै लिएँ होइन, त एकदमै गवाई वचन भनेर त होइन 7 रात 7 दिन बोल्दा पनि सकिँदैन, जति बोल्यो उति बोल्न मन लाग्छ होइन। त यस राज्यमा आउन मलाई धेरै चाहत थियो होइन। त नानीलाई एकदमै विदेशको निम्ति पेस्नु भनेर आज होइन आएको थिएँ। त एकदमै आज बुधबारको महिमा जुटौँ जुटौँ लागेर यता सारा संसार घुमेर आए, सत्य वचनको भवन रहेछ त्यहाँनिर होइन। खोज्दै खोज्दै गयौँ, यसो हेर्दाखेरि त सत्य वचन लेखेको देखेर अनि हामी त फेरि घुम्दै घुम्दै आयौँ। तर सांसारिक मानिसहरूलाई सोद्धाखेरि पनि यो अर्काको धर्म हामीलाई थाहा छैन भन्नुभयो। ईश्वर धन्यवाद पिता भन्दै सोध्दै सोध्दै आयौँ। जब त्यहाँ पर आइसकेपछि नानीले चाहिँ भजनको बोल सुन्नुभएछ, धुन सुनेर मम्मी उहाँ पर कता भजनको आवाज सुन्दैछु त भन्ने योग्यको बनाउनु भएर खोज्दै खोज्दै आउँदाखेरि ठ्याक्क भवनमा आइपुग्यौँ। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वरको राज्य खोजी गऱ्यो भने त भेटिन्छ नि। परमेश्वर पिताले भन्नुभएको छ नि त, माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढकाउ त तिम्रो निम्ति ढोका उघारिनेछ भन्नुभएको छ नि त होइन। आज सचमा यो वचन ममा पुरा भयो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। खोज्दै आएको थियो त परमेश्वर पिताले भेटाइदिनु भयो होइन। त्यसै पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मैले समय धेरै लिइसकेँ, मलाई क्षमा गरिदिनु होला होइन। त यिनै मेरो गवाई वचनद्वारा नै होइन सम्पूर्णको जीवनमा स्वर्गको अनुग्रह आशिष मिलिसक्यो र हजुरहरूलाई पनि परमेश्वर पिताले दिनुभएको गवाई वचनद्वारा म लगायत मेरो घर परिवार अन्न अनाजमा हरेक क्षेत्रमा परमेश्वर पिताको अनुग्रह आशिष मिलिसक्यो भन्दै हजुरहरू माझबाट ओझेल पर्न चाहन्छु। हस् त, धन्यवाद। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र आजको 3 घन्टाको महिमा सञ्चालन गर्नुहुने सञ्चालिका म्याम हजुरलाई पनि मेरो शिर निहुराई नम्र नम्र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा।
जगतकै मालिक सर्वशक्तिमान परमात्मा परमेश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु। येशूको नाममा हाम्रो जगतकै अग्रज अगुवा पोखरामा हुने प्रकाश सर सुशीला म्यामको होल फ्यामिलीलाई नम्र नमस्कार गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष। हाम्रो यहाँको शाखाको चारैजना अगुवा सर म्यामलाई पनि नम्र नमस्कार गर्न चाहन्छु। यहाँको हाम्रो लिडर म्याम सरहरू, वाद्यवादन सरहरू, क्यामेराम्यान सरहरू, सम्पूर्ण आत्मिक जनहरूलाई पनि म एकै मुष्टमा नम्र नमस्कार गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष। म जुटेको चाहिँ पहिला अब उहाँ भक्तपुर पाइपलाइनमा जुटेको हो। मङ्गलदेवी म्याम र राम सरको शाखामा जुटेर मैले उद्धार पाएको हो। पिता हजुरलाई धन्यवाद गर्छु। म येशूको नाममा उहाँ सर म्यामलाई पनि नम्र नमस्कार गर्न चाहन्छु। अहिले चाहिँ टाढाको दूरीलाई नजिकै ल्याउनु हुने शिवराज सर र गोमा म्यामको होल फ्यामिलीलाई नम्र नमस्कार गर्न चाहन्छु। बोरी शाखाको सर म्याम हुनुहुन्छ, म बोरी शाखाबाट बोरी शाखाको लिडर हो। म गवाईतिरै जान चाहन्छु। मलाई सच्चाइ केन्द्र देखाउनु हुने म्याम, गरनचङ्गाई गरिदिनु हुने म्याम सरहरूलाई पनि नम्र नमस्कार गर्न चाहन्छु। मेरो गवाई भन्नुपर्दाखेरि म मुटुको वर्ष भएको थियो। त्यहाँबाट फेरि मेरो यो दाहिने हात चलाउनु नहुने भयो, माथि लानु पनि नहुने, पछाडि लान पनि नहुने, एकदमै रातभरि रुएर बस्नुपर्ने, कराएर बस्नुपर्ने, पोल्ने, छटपटाउने, एकदम रुनु पर्थ्यो। मेरो समस्या त यो थिँदै थियो। मेरो कान्छा छोरा कुलतमा डुबेर जहिले मातेर जहिले त्यो गाँजा चुरोट उसले नखाने भन्ने केही पनि थिएन। मैले खोज्नु जाँदाखेरि मलाई चुरोट माग्ने, म मान्छे नचिन्ने गरेर त्यसरी खाएर हिँड्ने गरेर हिँडेको थियो, कुलतमा डुबेको थियो। परमात्मा परमेश्वरको राज्यमा मैले टेकेपछि मेरो यो शरीरको समस्याहरू सबै हटाउनु भयो। सुगर, प्रेसर, मेरो यो हात दुख्ने, शरीर नदुख्ने भन्ने काहीँ थिएन मेरो। रातभरि रुएर बस्नु पर्थ्यो। त्यो समस्याहरू सबै हटाउनु भयो। मेरो छोराको कुलतमा भएको छोरालाई पनि उच्च स्थानमा राखेर मेरो छोरा अहिले बाहिर जाने योग्यको बनाउनु भयो। पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। म अपरेसन गरेर बस्दाखेरि नि मेरो छोरालाई मम्मी के भयो होला भन्ने उसलाई त्यो दिमागमा आउँदैन थियो। मान्छे को हो भन्ने चिन्दैन थियो। पैसा माग्ने बेलामा मेरो अगाडि आउँथ्यो, पैसा ल्याऊ भनेर यस्तो गर्नु पर्यो, उस्तो गर्नु पर्यो भन्थ्यो। त्यो आमा मर्दा भन्ने उसलाई वास्ता थिएन। अहिले त्यही छोरा विदेशमा गएर मम्मी के खान्छ के लाउँछ, म छ पैसा पठाउने, दाईहरूलाई नभन्नु, म पठाउँछु भन्ने योग्यको परमात्मा परमेश्वरले बनाउनु भएको छ। पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो रोग निको भएको देखेपछि मेरो छोराहरू, मम्मी तपाईँको त्यहाँ गएपछि, सच्चाइ केन्द्रमा गएपछि तपाईँको रोग निको भएको देख्दाखेरि हामी चमत्कार लाग्यो। हामी पनि सबै त्यसमै जुट्नु पर्यो, कसरी जुट्ने भनेर भन्नुभयो छोरा बुहारीहरूले। अनि मैले म्यामलाई कुरा गरेपछि हाम्रो राधे राधेको मेलिसा म्याम र प्रकाश सरलाई कुरा गर्ने उहाँहरूलाई नि नम्र नमस्कार गर्न चाहन्छु। त्यहाँबाट यहाँबाटै फोनबाटै गरनचङ्गाइ गरेर अहिले उहाँहरू पनि विश्वासी जन हुनुहुन्छ, एकदम विश्वास गर्नुहुन्छ। सबै कुरा राम्रो भइराखेको छ। सोचेको कुराहरू सोचेको भन्दा नि बढ्ता गरेर दिनुभएको छ परमात्मा परमेश्वरले। हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो मम्मीलाई वीर हस्पिटलमा पथारी भनेर अपरेसन गर्नु लाँदाखेरि योभन्दा 3 वर्ष अगाडि अपरेसन कोठामा लगेर निकाल्नुभयो। पछि डाक्टरले भन्नुभयो, तपाईँको मम्मीको कलेजो सबै क्यान्सर भएर काम लाग्ने छैन, पथारी मात्रै भए हामी अपरेसन गरिदिन्थे, अब कलेजोले काम गर्ने छैन, लगेर त मम्मीले के खान्छ दिनुहोस् भनेर फालेको मेरो मम्मी अहिले 3 वर्ष भयो हस्पिटलबाट फालेको। मेरो मम्मी सच्चै केन्द्रमा जुटेर अहिले उत्साहित भएर हिँडिराख्नु भएको छ। पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। आज म यहाँ जुट्नुको कारण पनि मेरो देवरलाई लिएर आएको छु। मेरो देवरको एकदमै अब हस्पिटलले फोक्सो क्यान्सर भनेर देखाउनु भएको छ, तर परमात्मा परमेश्वरले हिजो ग्रहण गरिदिनु भयो। हाम्रो राजु सरको हात भएर परमात्माले ग्रहण गरिदिनु भयो। आज एकदमै उठेर बस्ने शक्ति दिनुभएको छ। उहाँको किडनीले फोक्सो, यो कलेजो सबै परमात्माले नयाँ फोक्सो नयाँ कलेजो दिइसक्नुभयो भन्दै परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। एकखेप सबैलाई उठेर नमस्कार गरिदिनु त हुन्छ। सबैले मागिदिनु होला मेरो देवरलाई हस्पिटलबाट फालेको भए पनि यहाँ परमात्मा परमेश्वरले टपक्क टिपेर उच्च स्थानमा राख्नुभएको छ। पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। सबैले नमस्कार गरिदिनु होला। अनि मेरो शाखाको दुईटा गवाही भन्न चाहन्छु। एकजना उहाँ लिम्बू हो, लिम्बुनी आमा खुट्टामा घाउ भएर आउनुभएको रहेछ। अनि भक्तपुरको हस्पिटलले उपचार गर्दा गर्दा लागेपछि खुट्टा काट्नुपर्छ, तपाईँको खुट्टा काट्नुपर्छ, वीर हस्पिटलको डाक्टरसँग सल्लाह लिएर आउनुहोस् भनेर पठाउनु भएछ। त्यहाँबाट पठाउँदाखेरि अनि उहाँको बुहारीले अब सच्चैमै गएपछि ठिक हुन्छ भनेर मेरो घरमा लिएर आउनुभएछ। मेरै घरमा खाना खाएर अनि महिमामा जानुभयो। एक महिनाभित्र काट्नुपर्छ भनेको खुट्टा जस्तोको तस्तो बनाउनु भयो पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि एउटा भाइ अब 17-18 वर्षको भाइ, 3 वर्ष हुनुभएको रहेछ छारे रोगले भेटेको। अनि दुई खेप अब शनिबार र बुधबार महिमामा जुट्नुभयो। बिहिबारको दिन 9 घन्टासम्म मरेको, 9 घन्टा पछाडि आमेन भन्ने योग्यको बनाउनु भयो पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यहाँ अब गीता म्यामहरूले चङ्ग्याउने, अन्य भाषा गर्ने, हाम्रो गोमा म्याम जानुभएछ। गोमा म्यामले चङ्ग्याएर अन्य भाषा गरेपछि बल्ल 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 9 घन्टामा आमेन भन्ने योग्यको बनाउनु भयो। तर उहाँलाई 3 दिनसम्म त्यो के बोलेको, के कहाँ गएको, के खाएको भन्ने थाहा थिएन भनेर अस्ति गवाही बताउनु भयो पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। एकजना अहिले हालसालकै गवाही छोप्ने काम्ने भएछ, अनि जान्ने लाएर बोका काट्ने, हाँसको अन्डा के अरे परिवार गरेर हिँड्नु भएछ। त्यति गर्दा पनि नभएपछि के गरौँ, मेरै घरमा बस्नुहुन्छ, के गरौँ मनी, म त मर्ने भयो, मेरो दिमागले कहाँ लान्छ कहाँ लान्छ, दिमागै लान्छ, हिँड्न लागे, यसो उभिन लागे, अगाडि एकदमै कालो चक्र घुम्छ, मम्मी के गर्ने भनेर भन्नुभयो। मैले भने अब हामीलाई केही नभनेर जान्नेकोमा जानुभएछ, जान्नेकोमा गए पनि केही हुन्न, अब सच्चै केन्द्रमा जुट्नुपर्छ, मम्मी बुबा नि जुटेको छ, अब त्यहाँ जुटेपछि ठिक हुन्छ भनेर मैले भने। अहिले एकदमै भला र चङ्गा भएको छ उहाँलाई पनि। अब त मेरो रोग हरायो मम्मी भन्ने योग्यको बनाउनु भएछ पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो देवरले पनि यही स्टेपमा आएर गवाही भन्ने योग्यको बनाइसक्नु भएको छ पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मलाई एउटा भजनको याद आयो, भजन गाइरहेको छु। सुख शान्ति खोज्दै हिँडे पाइन काहीँ पनि, सुख शान्ति खोज्दै हिँडे पाइन काहीँ पनि, सच्चै आए शान्ति पाए छक्कै नै बनी, सच्चै आए शान्ति पाए छक्कै नै बनी। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। परमात्मा धन्यवाद गर्छु मसीह येशूको नाममा। मैले समय धेरै लिएको भयो भने परमात्मा परमेश्वरले क्षमा गरिदिनुहोस् पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो शाखाको गवाहीले, मेरो गवाहीले, मेरो घर परिवारको गवाहीले सबैलाई भरिपूर्ण आशिष भइसक्यो भन्दै, हजुरहरूको गवाहीले पनि मलाई भरिपूर्ण आशिष भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हाम्रो आज महिमा सञ्चालन गर्नुहुने म्याम हजुरलाई पनि नम्र नमस्कार गर्न चाहन्छु। ईश्वर धन्यवाद गर्छु मसीह येशूको नाममा। आमेन।
जगतकै मालिक सर्वशक्तिमान परमपितालाई शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गरौँ। आज यो जगतभरि नै परमेश्वरको सत्यको मार्ग यो है भनेर शुभको समाचार दिएर जगतभरि नै जगतको ज्योति बनेर हिँड्नुहुने हाम्रा आदरणीय अग्रज अगुवा जो हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुरको भरिपूर्ण आशिष र नमन व्यक्त गर्न चाहन्छु। र यसै मैपी शाखाका चारैजना अग्रज अगुवाहरूलाई मेरो तर्फबाट शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र जति पनि यस शाखाका लिडरहरू दायाँ बायाँ बस्नुहुने लिडर म्याम सर हजुरलाई पनि शिर झुकाएर नमन व्यक्त गर्दै, क्यामेराम्यान सर हजुर, वाद्यवादनमा रहनुहुने सर हजुरहरू र बाहिरी शाखाबाट आउनुहुने लिडर म्याम हजुरहरू र जति पनि परमात्मा परमेश्वर पिताले चुनेर ल्याउनुहुने तपाईँ परमेश्वरको सन्तानहरूलाई मेरो तर्फबाट शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र परमात्मालाई धन्यवाद गर्छु म येशू मसीहको नाममा। मैले शुभको समाचार सुने, सत्यको मार्ग यो है भनेर शुभको समाचार सुनाउनुहुने बलराम सर हजुरको समस्त परिवारमा ईश्वर पिताको भरिपूर्ण आशिष र नमन व्यक्त गर्न चाहन्छु। र मलाई ग्रहण गर्नुहुने मेरो आदरणीय अग्रज अगुवा जो हुनुहुन्छ, यसै शाखाको अग्रज अगुवा राजु श्रेष्ठ सर हजुरले ग्रहण गर्नुभएको थियो, उहाँलाई शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र परमेश्वर चिन्नु नै शरीर एक थियो, रोग अनगिन्ती थियो हजुर। हिजोको दिनमा शरीरमा अनगिन्ती अनगिन्ती रोगले पिल्सिएर बसेको अवस्थामा मेरो विश्वास थियो, ठुट्टामा थियो, बुट्टामा थियो, तस्बिरमा थियो, शिलामा थियो, संसारको डक्टरमा थियो। त आज परमात्मा परमेश्वर पिताले हिजोको दिनमा त्यो रोएर हिँड्ने शरीरलाई, त्यो चिच्याएर हिँड्ने शरीरलाई एउटा न एउटाको सहारा नभइकन हिँड्न सक्ने थिइनँ। सधैँभरि मलाई प्रेसर लो हुन्थ्यो। प्रेसर लो हुँदै गर्दाखेरि मैले नुन र चिनी पानी खाँदै गर्दा मेरो शरीरमा फोक्सोलाई असर गर्न पुग्यो। प्रेसर आउँछ भन्यो, नुन चिनीमा विश्वास गरियो। नुन चिनी पानी खाँदा खाँदा मेरो शरीरमा फोक्सोमा असर गरेर मलाई दमको व्यथा आयो। त जाडो महिना आउनै हुने थिएन, मलाई निमोनिया हुन्थ्यो। त आज परमात्मा परमेश्वर पिताले चुनेर परमेश्वरले भन्नुभएको छ नि, जो आत्तिएर आउनेछन् तीहरूले मेरो आशिष पाउनेछन्, जो मातेर आउनेछन् तीहरूले मेरो चाल हेरेर मात्रै जानेछन्, होइन? परमात्माले जे भन्नुभएको छ नि, आज परमेश्वरले चुनेर ल्याउनेहरूलाई आज अनगिन्ती अनगिन्ती प्रशस्त मात्रामा आशिष दिनुभएको छ, होइन? हामीले आशिष भन्दामै हामीले जीवन पाउनु, जीवनमा सही बाटो लाग्नु र जीवनमा खुसी पाउनु नै त्योभन्दा ठुलो आशिष के नै हो र हजुर, होइन र? हिजोको दिनमा मैले एकजना साथी नलिकन म काठमाडौँको यात्रा गर्न सक्ने थिइनँ, माइतीको यात्रा गर्न सक्ने थिइनँ। किन भन्दाखेरि मलाई डरको आत्मा बढी आउँथ्यो। मैले ठुला ठुला भिर पहाडहरू देख्न सक्ने थिइनँ। मलाई एकदम काम छुट्ने व्यथा थियो। त म दुई चारजना मान्छेको अगाडि भक्लक्क ढलिसकेपछि त्यहाँ बेहोसी रूपमा हुन्थेँ। त मलाई जहाँ पनि बोकेर लानुपर्ने स्थिति हुन्थ्यो। त्यस्तो अवस्थाको थियो यो मेरो शरीर। हिजोको दिनमा सांसारिकमा हुँदाखेरि कति धामी, कति डक्टर, एउटै घरमा चार चारजना बुहारीलाई छोप्ने काम्ने व्यथा थियो हजुर, होइन? संसारको धामी झाँक्री कति लगाइयो, गोठमा भएको भैँसी कति सिद्धियो। गाउँ पाखामा त भैँसी पालिन्छ, बाख्राहरू पालिन्छ, होइन? गाउँ पाखामा रहँदाखेरि त्यसरी गोठका भैँसी पनि सिद्धाइयो, धन सम्पत्ति पनि सिद्धाइयो। धामी झाँक्रीमा विश्वास गरेर हिँड्दा हिँड्दा म बुद्धिस्ट धर्ममा पनि पुगेको थिएँ हजुर। बुद्धिस्ट धर्ममा जाँदा मलाई एकजना एकदमै लामाले मलाई एकदम मालाले हान्दाखेरि र मेरो यो शरीर लडेको अवस्थामा छोपेर म एकदम बेहोसी अवस्थामा हुँदाखेरि यति मोटो लामा हुनुहुन्थ्यो, उहाँले मेरो शिरदेखि छातीसम्म टेक्दाखेरि मेरो यो शरीर कस्तो भयो होला हजुर। जति पनि त्यो मालाले जति हान्नुहुन्छ त्यति मेरो शरीरमा चाहिँ खुट्टै खुट्टामा कुन्चिँदै शिरमाथि पुग्नुहुन्थ्यो। त्यसरी मालै मालाले हानेर यो शरीरलाई कस्तो बनाएको थियो। घरको जेठाजु हजुरले पनि जति पनि उपचार गरेर नि भएन, धामी झाँक्री लाउँदा नि भएन, डाक्टर लाउँदा नि भएन, यो छोप्ने र काम्ने व्यथा केले आयो त भनेर आफ्नै घरको जेठाजुले पनि सांसारिक बुद्धि लगाएर दिशामा कुन्चेर आएर त्यो दिशाको चप्पलले मुखै मुखमा हान्नु हुँदाखेरि मलाई कस्तो भएको थियो होला हजुर, होइन? यस्तो यस्तो समस्या भोगेको अवस्थामा जुन दिन मैले परमेश्वरको सत्यको मार्ग यो है भनेर शुभको समाचार सुनाउने बलराम सर हजुर हुनुहुन्छ, उहाँहरूको समस्त परिवारमा पनि ईश्वर पिताको भरिपूर्ण आशिष र फेरि पनि शिर झुकाएर नमन व्यक्त गर्छु। र परमेश्वरले मलाई यस भवनमा चुनेर लिएर आएर मेरो आदरणीय अग्रज अगुवा राज श्रेष्ठ सर हजुरले मलाई ग्रहण गरिदिनु भयो। उहाँको समस्त परिवारमा ईश्वर पिताको भरिपूर्ण आशिष र फेरि पनि नमन व्यक्त गर्दै म शाखाको गवाही भन्न चाहन्छु, होइन? शाखामा पनि, प्लास्टर चोक शाखामा पनि एकदमै अनगिन्ती गवाहीहरू छन्। गाउँ पाखामा हो मान्छे त धेरै भइसके, होइन?
हस्पिटलको बेडमा अपरेसनको तयारीमा पुगिसक्नु भएको थियो। ईश्वरले चुनेको 2 वर्ष हुनुभएको थियो। त उहाँलाई शैतानले चलाएर पत्थरी भएछ पित्तथैलीमा। पत्थरी पनि एकदम ठुलो पत्थरी भइसकेको, उहाँ छटपटेर चङ्गाइ लिँदै पनि सांसारिक डाक्टरको पासमा आइपुग्नु भएको थियो। त सांसारिक डाक्टरको पासमा आएर पनि तपाईँलाई अब अपरेसनको तयारी हुँदैछ, तपाईँ अब अपरेसन गर्ने ड्रेस लगाएर बस्नुहोस्, 1 घन्टापछि तपाईँको अपरेसन हुँदैछ भन्दाखेरि मैले पनि आदर सम्मान छुट्याउनुहोस्, परमेश्वरको सच्चा छोरी हो, तपाईँलाई परमेश्वरले नै तयारी बनाइसक्नुभयो, परमेश्वरमै मन दिनुहोस्, संसारको डाक्टरले भन्दा पनि हाम्रो ईश्वरले नै तपाईँलाई तयारी पार्नुहुन्छ, ईश्वरद्वारा नै तपाईँको अपरेसन हुन्छ भन्दाखेरि उहाँले आदर सम्मान छुट्याएर हस्पिटलको बेडमा भएर पनि अब अपरेसनको लागि सम्पूर्ण धरौटीसम्म 40,000 राखिसक्नु भएको रहेछ। त उहाँलाई परमेश्वरले मन हालिदिएर आदर सम्मान छुट्याएको। एकछिनपछि पिसाब फेर्न मन लाग्यो अरे। पिसाब फेर्न जाँदा त्यो पिसाब फेर्दाखेरि बाहिर नै फेर्न मन लाग्यो अरे। त्यो पाइन्टमा बसेर फेर्दाखेरि त्यो झरेको याद हुन्थेन। ईश्वरले पनि त्यो मन लगाइदिएर उहाँलाई बाहिर फेर्न मन लाग्यो अरे। कटक्क पेट दुख्दा ट्याङ्ग बजेको आवाज आउँदा हेर्दा लेउै लेउ भएको पत्थरी झरेछ। हेर्नुहोस् त हजुर, आज यहीँ आउनुभएको छ, ईश्वरले चुनेर ल्याउनु भएको छ। उठेर सबैजनालाई नमस्कार गरेर देखाउनुहोस्। प्लास्टर चोक शाखाको लिडर पनि हुनुहुन्छ उहाँ। आज परमेश्वरले यस्तो काम गरेर देखाउनु भएको छ। के यो चमत्कारी काम होइन त हजुर? संसारको डाक्टरै चकित भइसकेपछि यो के भएको यस्तो? डाक्टरहरू सबै तयारी अवस्थामा रहँदा उहाँले पनि तयारी अवस्थामा भएर ड्रेस लगाएर बस्दा परमेश्वरले नै त्यस्तो कार्य गरेर देखाइसकेपछि डाक्टरले भन्नुभयो अरे, होइन, यो के भएको यस्तो? एकचोटि चेकअप गर्नुपर्छ, फेरि हामीले तपाईँलाई भिडियो एक्सरे गरेर हेर्छौँ भन्दा भिडियो एक्सरे गरेर हेर्नुभयो अरे। त्यो इन्डोस्कोपीहरू सबै गरेर हेर्दाखेरि पनि पुरै सफा छ, अहिलेको अहिले के चमत्कार भयो भनेर चाहिँ संसारको डाक्टरले छक्क पर्नुभएछ। परमात्मा परमेश्वर यस्तो महान हुनुहुन्छ। परमेश्वरले चिन्ह र चमत्कार कतिखेर कसलाई कुन रूपले दिनुहुन्छ भने थाहै हुँदैन हजुर। परमात्मालाई धन्यवाद गर्छु म येशू मसीहको नाममा। त परमेश्वरलाई धन्यवाद। फेरि अस्ति मात्रै योभन्दा 3 हप्ता अगाडि एकजना जन एकदमै कुलतमा फसेर पेसामा उहाँ सुरक्षाकर्मी पुलिसको जागिर हवलदारमा पुगिसक्नु भएको रहेछ। यो चुनावी माहौलको बेला तागे रहेछ। 19 दिनसम्म उहाँ डिप्रेसन जस्तो भएर कुलतमा फसेर सडकमै सुत्नेसम्म भइसक्नु भएछ। उहाँलाई खटाएको थियो अरे रसुवा कालिका स्थान भन्ने ठाउँमा चाहिँ उहाँलाई खटाएको थियो अरे। तर उहाँ त्यो ड्युटी गर्न नसकेर संसारको शैतानले चलाएर चाहिँ सडकमै जुन ठाउँमा ड्युटी गर्न जान्छु भनेर जानुभएको थियो त्यो ठाउँसम्म नपुगेर बाइक एकपट्टि चापी एकपट्टि भएर चाहिँ म्याम हजुर ढलेर बसेको अवस्थामा परमेश्वरले शुभको समाचार त्यसै शाखाको जन हजुरले चाहिँ शुभको समाचार दिएर त्यो शाखामा हाम्रो प्लास्टर चोक शाखामा ल्याउनु भयो। सबै छकित डराएर तर्सिने अवस्थामा आउनुभएको थियो। एकदम लागेको अवस्थामा आएर सबैलाई तिथर पिथर बनाएर तान्ने घचड्ने नाच्ने गर्नुभएको थियो। परमात्मा यस्तो महान हुनुहुन्छ हजुर। परमेश्वरको हातले हो छुने, चङ्गाइ गरे सबै रोग ठिक हुने भन्ने भजनले मलाई त्यतिखेरै मनमा आयो। परमेश्वरको हात हो पिता, यो कुलत त केही होइन भनेर चङ्गाएको थिएँ। 2 हप्तामा त म त चट भएर मादल बजाएर सबैलाई उत्साहित गर्न सक्ने शक्ति र सामर्थ्य मिल्यो। हेर्नुहोस् त हजुर, हाम्रो परमेश्वर यस्तो पाएको छौँ। यस्तो परमेश्वरको लागि शिरभन्दा माथि लगेर जोरदार ताली तालीले सम्मान गरौँ। जति तालीले उति नै दुष्टलाई गाली हजुर। यस्तो महान परमेश्वर पाएको छौँ आज। हिजोको दिनमा हामी कहाँ गएर यो शरीरलाई शान्ति पाउँछौँ, कहाँ गएर यो शरीरलाई उद्धार पाउँछौँ, होइन? शनिबार आए कुन डाक्टरको पासमा जाउँ, कुन डाक्टरले चाहिँ हाम्रो शरीरमा राम्रो उपचार गर्नुहुन्छ, कुन ठाउँमा धामी झाँक्री राम्रो छन् भनेर हामी त्यो जोखममा हिँड्थ्यौँ। त आज परमेश्वरको इच्छा र योजना, म पनि हिजो छाडे अस्ति नुवाकोटबाट आएको थिएँ, त्यस्तै काम कार्य परेर उहाँ म्याम हजुर र म आएको थियौँ। त परमेश्वरले हामी हिजो लगनखेलमा बसेको थियौँ। त परमेश्वरले आज चुनेर, पिता आज तपाईँको महिमा मलाई कहाँ चुनेर लानुहुन्छ त लानुहोस्। मन त मैले मैपीमै दिएको थिएँ, तर पनि समयको अभावले गर्दाखेरि हामी आउन नसक्ने अवस्था पुगिसकेको थियौँ। मलाई पनि त्यति पढी लेखाइ त छैन, मलाई त्यो इन्भाइट गर्न आएन। कुनै त्यहीँ भएको एकजना भाइलाई भनेर ट्याक्सी इन्भाइट गऱ्यौँ अनि हामीलाई यो ठाउँसम्म समयमा ल्याइदिने योग्य बनाउनुभयो। परमात्मा हजुरलाई यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु। म येशू मसीहको नाममा गवाही त शाखामा पनि अनगिन्ती छन् हजुर, होइन? जति गवाही भने पनि सिद्धिने गवाही छैन। शरीरको गवाही पनि अनगिन्ती। 13 वर्षको उमेरदेखि आँखामा चस्मा लगाउनु पर्थ्यो, अहिले आँखाको ज्योति पनि मेरै जीवनमा मैले एउटा घामको पावरले आगो सकिने चाहिँ मलाई त्यो थाहा भएन। 12-13 वर्षको उमेरमा त्यो घामको ज्योतिको पावर चाहिँ मेरो आँखामा लगाएर चाहिँ मैले त्यो आगोको डाले मारेको जस्तो मेरो आँखाको ज्योति निमाएको थियो। त मैले संसारको डाक्टरको कुरा सुनेर मैले चस्माको भरमा हिँड्थेँ। चस्मा लगाए त मैले आँखा देख्थेँ, चस्मा नलगाए त देख्ने नै थिइनँ। एकपट्टिको आँखा मेरो अझै पनि परमात्माले जति नै बराबरी बनाइदिइसक्नुभयो, एकपट्टिको आँखा सानो, एकपट्टिको आँखा ठुलो, त्यस्तो भएको थियो। जुन दिन मैले परमेश्वरको कार्यमा टेकेँ, परमेश्वरले मलाई चुन्नुभयो, त्यही दिनदेखि मेरो आँखाको ज्योति पनि ईश्वरले दिनुभयो। हेर्नुहोस् त हजुर, आज मलाई बाँचुन्जेल संसारको डाक्टरले आँखामा चस्मा फुटाउनुहुन्न भन्नुभएको थियो, त आज परमेश्वरले नै आँखाको ज्योति दिएर त्यो चस्मा फालिदिनु भयो। हेर्नुहोस् त, यस्तो महान परमेश्वरको लागि शिरभन्दा माथि लगेर जोरदार ताली सम्मान गरौँ, होइन? परमेश्वरको गवाही त यति जति भने पनि सिद्धिँदैन, तर पनि परमात्मालाई धन्यवाद। समय अनुकूल पनि हेर्नुपर्छ। आज मेरो मुखलाई इस्तेमाल गरेँ, यति नै परमेश्वरले दिनुभयो। परमेश्वरले भन्नुभएको छ नि, होइन? जो लङ्गडाहरू र लत्रेर आउनेलाई हिँड्न सक्ने शक्ति र सामर्थ्य दिनेछु, आँखा नदेख्ने अन्धाहरूलाई आँखाको ज्योति दिनेछु, कान नसुन्ने बहिराहरूलाई कान सुन्ने शक्ति र सामर्थ्य दिनेछु, मुख नबोल्ने तोतेहरूलाई मुख बोल्ने योग्य गराउनेछु। आज यो वचन त्यत्तिकै भन्नुभएको छैन। मुख नबोल्नेहरूले पनि मुख बोलेको छन्, हिँड्न नसकेर व्हिलचेयरमा आउनेहरूले पनि हिँडेर खडा भएर हिँडेको छन्। यस्तो महान परमेश्वर पाएको छौँ हजुर। शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गरौँ, होइन? परमात्माले दिएको यो गवाही र वचनले हजुरहरूलाई बचाउन सफल भइसक्यो भन्दै म जाँदा जाँदा मेरो चारैजना अग्रज अगुवालाई फेरि पनि